पुम्दिकोटको यो सिंहदरबार मन्दिर एकदम राम्रो बनाएको रहेछ अहिले। अहिले त धेरै पछि आएको त धेरै राम्रो पो बनाएको रहेछ। एकदम राम्रो बनाएको रहेछ अहिले। यहाँकोबाट देखिने दृश्य एकदम मनमोहक दृश्य। यो तलबाट आउने बाटो।
पनि कतिपय यस्ता गहिराई छन् जहाँ मान्छे पुग्नै सकेको छैन। त्यही भएर यो कृष्ण नामले वर्णित गरिदिनुहुन्छ। जिब्रो टेढो भएको भए सिधा जिब्रोले कृष्ण भन्न सकिन्छ? सकिँदैन नि। भगवान पनि त्यस्तै टेढो टेढै हुनुहुन्छ फेरि।
यो सारकोट,
भगवानले भनेको भाषै बुझिँदैन। भगवान यसरी उतारिदिनुहुन्छ नि।
सारकोटको भूतल,
जब अर्जुन जानुभएछ, द्रौपदी माताले अश्वत्थामा ऋषिलाई मार्न हुँदैन, गुरुपुत्र हुन् भन्नुभयो।
तल पर खोताल।
भीमसेनले म त मार्छु भन्नुभयो। अर्जुनले गएर सोध्नुभएछ, अश्वत्थामालाई मारौँ कि नमारौँ भन्दा भगवानले के भन्नुभयो थाहा छ? हत्यारालाई छोड्दै नछोड्नु, ब्राह्मणलाई मार्दै नमार्नु। ल हेर्नु त, बाँचिसकेपछि अगाडि भगवान रामले सबै सबै कहिले पाछोको वृक्ष समातेर घस्रिँदै जाने, कहिले हिलो खेल्न पुग्ने, कहिले।
यो भयो लेक साइड पोखरा बजार। यो यहाँबाट देखिएको छ पिस पगोडा, शान्ति स्तूप। यो देखिएछ इन्टरनेसनल, यहाँ पोखरा इन्टरनेसनल एयरपोर्ट।
पनि आयोजना भइरहेको छ भने श्रद्धालु भक्तजनहरू साँझ 5 बजेपछि महाआरतीको पनि आयोजना भइरहेको छ। यहाँहरू महाआरतीमा प्रत्यक्ष रूपमा मुख्य कर्ता तथा सहायक कर्ताको रूपमा पनि सहभागी बन्न सक्नुहुने जानकारी गराउँदछौँ।
ड्रिम सिटी पुम्दिकोट।